हामी चाहिँ पोखरा जान लागेको अब।
ल बाई।
चाहिँ यो
त्यत्रो झोला त हाम्रो त ठुलो।
धेरै ठुलो भयो भन्ने कुरा हुँदैछ, ब्याग धेरै ठुलो भयो भन्ने कुरो हुँदैछ।
यो यहाँ राख के।
How
Give me this stick here.
हजुर, यो चाहिँ हाम्रो अब डे वान हो।
ल यसलाई माथि राख।
हामी चाहिँ पोखरा जान लागेको आज फर्स्ट डे हो। मर्दी पुग्ने हो। अब हाम्रो चाहिँ डेस्टिनेसन मर्दी पुग्ने हो। हामी गाडीमा चढिसक्यौँ साथी हो। हेर, हेलो अनिसा,
हाई, नमस्ते। हामी बिरामी मान्छे।
यहाँ हाम्रो बोडीगार्ड हुनुहुन्छ एक मात्र दाजु।
जान पर्छ भनेर एक दिन अगाडि बिरामी भएको मान्छेहरू।
अब बिरामी भए भए पनि हाम्रो लागि सपोर्ट गर्न आएको छ। यहाँ चाहिँ हाम्रो यो जाने म्याप हो, हामी नहराउनको लागि। यहाँ
Today we are going to Kande and staying at Rest Point Hotel, and tomorrow
Where is Kande?
जान्छ अरे गाडी गाडी।
morning, yeah. पक्कै पनि जान्छ।
और 50 रुपया कट ओवर एक्टिंग।
And then we will head towards Lukang. We will travel Badal Danda.
गाडीबाट झरेर ब्रेक हुँदैछ।
ए चस्मा त यहाँ लाउनु पर्ने हो नि।
यहाँ चाहिँ एकैछिन ब्रेक भइरह।
त भइयो कि अर्घाखाँचीबाटै झरेको लेभलमा सालको पात टिपेर पानी खाउँ टिपेर।
भमिट, एक लट भमिट भइसक्यो छ।
गजब छ, गजब।
अहिले त यहाँ चाहिँ चेकिङ हुँदै रहेछ। चेकिङ पनि हुन्छ यहाँ, चेकिङ हुँदो रहेछ यहाँ।
हाई, नमस्ते भाइहरू बहिनीहरू।
हाम्रो चाहिँ सिट चेन्ज भइसकेको छ।
नमस्कार लेडी और सज्जनों।
किया था खुद पे इतना गौर, लव मी थोड़ा, लव मी थोड़ा।
अब चाहिँ हामी झर्छौँ।
यो नि राख न एकछिन। ए खै यहाँबाट निकाल न यो।
आँखा नलाम है साथीहरू।
आँखै लाउने हो। फाइनली पोखरा पुग्यौँ हामी। अनिसा,
पुग्यौँ पुग्यौँ पुग्यौँ।
हामी पुग्यौँ पोखरा।
पानी पर्ला जस्तो मौसम भइरह।
मेरो झोलोको यो यस्तो भयो।
यहाँ चाहिँ हाम्रो झोला ब्यालेन्स नभएर ढलक्क ढलक्क परिरहेछ। ठिक छ। भमिट कतिचोटि गरेर पोखरा पुग्न? दुईचोटि। दुईचोटि। हामी चाहिँ काँडेको लागि गाडी चढ्न लागेको। यो रहेको छ हाम्रो गाडी। हामी चाहिँ डाइरेक्ट लास्टमा आएर बसेका छौँ, पछि बिच बिचमा झर्न पर्दैन भनेर। कस्तो लागिरहेको छ लास्ट सिटमा बसेर?
हाई,
निकै नै रमणीय लागिरहेछ।
यो
अनिसा, अनिसा, तिमी त डुब्यौ त।
सेम डायलग एज डुबेँ म, डुबेँ।
हामी डुब्यौँ।
मान्छेहरू झोलामा डुबेँ म, झोलामा डुबेँ।
यता हुनुहुन्छ,
हामी एकछिनपछि अझै पछाडि जाने पनि हुन पर्छ, सक्छ।
यहाँभन्दा पछाडि ठाउँ नै छैन।
जाउँला, जाउँ पर्छ।
हामी ठ्याक्कै बसबाट ओर्ल्यौँ है गाइस। हामी काँडे पुग्यौँ। ओहो,
ओहो साथीहरू, हिँड्न त केही अप्ठ्यारो हुँदैन त।
हिँड के त्यहाँ अहिले औरा।
हामी चाहिँ काँडे आइसकेको छौँ।
हामी काँडे आयौँ। मेरो झोला
झोला कस्तो भयो?
Feeling happy.
यहाँ एउटा फिल्म, यो चाहिँ यस्तो घाँटोको जस्तो बाटो छ।
वाउ गाइस,
अनिसा,
हामी अब यहाँ बस्ने होटेलमा आइपुग्यौँ। अँधेरो अँधेरो, चिसो चिसो, फुलै फुल छन् यहाँ।
वाउ।
यस, फाइनल्ली हाम्रो होटेल। वाउ वाउ, गाइजहरू ह्याप्पी छन्।
पहिलो दिन बुटोलबाट यात्रा गरेर काँडेसम्म आएर हाम्रो यात्रा आजको लागि अन्त्य भयो। हामी रेस्ट पोइन्ट होटल एन्ड रेस्टुरेन्टमा बसेका छौँ। खाना हामी यहाँ खानेछौँ। खाना खाइसकेपछि आज हामी रेस्ट गर्नेछौँ। चियर्स गरिदिनुहोस् ल एकपटक। चियर्स। ल।
सेल्फी हान
आँखैमा चस्मा, बसमा, 9 10मा।
बिहानीको सुरुवात भइसकेको छ। हामी भर्खर उठ्यौँ। राम्रो भ्यू छ यहाँ चाहिँ। हामी चाहिँ आज काँडेको होटलमा स्टे गरेको।
फोनबाट खिच ल मेरो एउटा। त्यहाँ म हिँडेँ ल छिटो।
ल
हामी।
चाहिँ फोटो खिच्दैछौँ, फोटो।
ढिलो भयो ढिलो भयो भन्दैछन् हाम्रो म्यानेजर। यहाँ अनिसा छिन् क्यामराम्यान।
अझै लाज पचाउनु कति कसरी हाँस्नु?
घाम देख्न पाएको छ।
म अब लाज पचाउन हाँस्नु पऱ्यो नि 6 चोटि
आज चाहिँ मौसम राम्रोसँग क्लियर भइदिए हुन्थ्यो।
यत्तिकै हाँस लाएर हाँसेँ।
हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट आइसकेको छ। राजीवले रेडी गर्नुहुँदैछ। यो के हो रे?
यो खै के चाहिँ कस्तो मिठो चाहिँ
घरैबाट यो के हो रे? सुन्न पायो नि हजुरकैबाट।
यो हामी चिकन अचार। हिजो साँझको रेस्टुरेन्ट होटल एन्ड रेस्टुरेन्टको बसाइपछि आज हामी लो क्याम्पको लागि प्रस्थान गरेका छौँ। हाम्रो सबैजना साथीहरू तयार भइसक्नु भएको छ। होस्ट श्रद्धा नेउपाने अनि हाम्रो कास्ट आशा भूषाल, बबिता नेउपाने अनि हाम्रो अनिसा रायमाझी, सँगसँगै म राजीव पोखरेल पनि। हामी अबको क्रममा लो क्याम्पको यात्रा रहनेछ। अब हामी तपाईँहरू सबैलाई लो क्याम्प गएर भेट्नेछौँ। ल bye bye, bye bye रेस्टुरेन्टको uncle अति हामीलाई राम्रो आतिथ्यता प्रदान गर्नुभयो। सबैजना साथीहरू अब यहाँ तपाईँहरू मार्दी आउने सोच गराउँदै हुनुहुन्छ भने आएर सुरुको दिन आएर काँडे रेस्ट गर्दै गर्दा पक्कै पनि सम्झिनु पर्ने नाम rest point hotel and restaurant. ल
श्रद्धा टुकुन टुकुन अगाडि छिन्, हाम्रो आशा, अन्सा हाई। हामी गोल डाँडामा आइयो, गोल गोल भएर अहिले गरुङ्गो भइसकेको छ। हामीलाई हिँड्न अहिले अप्ठ्यारो भएको छ, माथि पुग्ने कसरी थाहा छैन। आशा लुरैटा लट्ठी चोपिछिन्। ओके गाइज,
एकदम थकिलाएर हामी चाहिँ यो बिछाएको छौँ। यो ब्युटिफुल लाली गुराँसहरू छ। अनिसा कस्तो लागिरह?
एकदम रमाइलो लागिरहेको, जस्ट ब्याक कम भइसकेको छ।
हाम्रो चाहिँ अलि ब्याग अलि धेरै जो गुरुङको भएछ, त्यही मात्र ब्यागले उल्टै तान्ला जस्तो भएको छ पछाडिबाट।
मैले यहाँ कुखुराको खाना यहाँबाट
finally we reach Australian base camp guys within how many minute?
ए tour जाने मान्छेहरू यहाँ मैले माथिल्लो पटक टुर जाँदाखेरि ल्याइहाल्यो भने भनेको थिएँ त।
45 minute, 45 मिनटमा हामी अस्ट्रेलियन बेस क्याम्प।
अस्ट्रेलियन बेस क्याम्पको त रहेछ नि त परिकल्पना।
Yes, we did it up to here. चाहिँ बल्ल सिधा सिधा छ,
किन ल्याएन भने जस्तो
सिधा बाटोमा चाहिँ हामी
कम्फर्टेबली हिँडिरहौँ, नो सिँढी नो थकाइ, हाम्रो मूल उद्देश्य।
यहाँबाट प्रवेश गरेको मान्छेहरू
हेर त क्याम्पिङ।
यस, यहाँ क्याम्पिङ हुन्छ।
भनेपछि के होला,
चिसो छ मौसम, चिसो,
अस्ट्रेलियन बेस कोठा होइन कि अस्ट्रेलियन बेस क्याम्प।
टाउको दुख्ला जस्तो भएन तिमीहरूलाई?
प्लिज अस्ट्रेलियन बेस क्याम्प भन न, चित्त आउन भिडियोमा।
तातो पानी ल्याऊ त म
धेरै धेरै थकाइ हुँदा हुँदै पनि मुखमा स्माइलका साथ हामी यहाँ पुग्यौँ।
जानेले त
हामीले असम्भवलाई सम्भव गराएर देखाउनेछौँ। हामी हिँड्यौँ भने हाई क्याम्प पनि पुगिदिन्छौँ। यस पावर। हामी चाहिँ पोथानाको लागि बाटो आयो। यो बाटोबाट पनि मान्छेहरू आउनुहुन्छ।
यही बाटो हिँड्नु।
दुईटा साथीहरू चाहिँ उता फोटो खिच्नै व्यस्त हुनुभयो, कता हराउनु भयो थाहा भएन।
आमा
बाटाभरि चाहिँ लाली गुराँसहरूको पातहरू पत्ताहरू खसेर एकदम राम्रो देखाइरहेको छ।
के त्यही त भन्नु।
भ्यूलाई अझ सुन्दरता रहेको छ।
पहाडले लाली लाउने भन्ने यही त हो नि है।
सबै टुरिस्ट जस्तो भएर हिँड्नु भएको छ।
वाउ,
भइ देखाउ न भइ।
ए देखाइसकेँ म। यो हो रुख। रुखको चाहिँ हाइट एकदमै धेरै ठुलो छ। सो अब चाहिँ हामी प्रितम देउराली पुग्न लाग्यौँ। हामी हिँडिरहेछौँ। यो बोर्ड हो। अब त युज टु भइसक्यो। Pritam Deurali 2100। Okay, let's go.
हामीले चाहिँ खाना खाने नखाने डिसाइड गरेर चाहिँ घरबाट ल्याएको अचाङ कुचुङ खाने, लेज सेज खाने, लेज देखाउ, लेज बिस्किटहरू खाने डिसाइड गऱ्यौँ अहिलेलाई चाहिँ होइन। फिलहाललाई चाहिँ अब चाहिँ हामी बाटोमा हिँड्दै यस्तै Tourist Babita
Let's go, let's go. Yes. Tourist Anisha Raimajhi and
hello hello,
लेजहरू खाँदै हिँड्ने, चक्लेट्सहरू खाने भन्दै हिँडिरहेछौँ।
Babita Neupane. ए हेर न यो रुखमा कति राम्रो के त्यो लाई लाएको, लाई रे झ्याउ लाएको।
अब बोटनी स्टुडेन्टहरू जङ्गलैभरि के के देखिन्छ।
दुईटा दुईटा झिक,
दुइटा
Sharing is caring.
दुईटा झिक ल,
अब मोबाइल देखाउँ। वान वान बिस्कुट सबैको मिठो फेभरेट।
रातो लाइकेन रारा हुन्छ नि, राराबाट
अब खाम कि ब्लग बनाऊँ गाह्रो छ।
त्यहाँ जाँदाखेरि एउटा त्यो अब त्यहाँ हिउँ पर्ने ठाउँ अनि त्यो सेतैवाला उसले लाइकेनले घेर्ने रहेछ क्या, एउटा रुख भरि पुरै सेतो। मैले त्यो गोजीमा हाल्नु
दुईटा खानु।
चाहिँ यो जङ्गलको भ्यू, यो लाली गुराँस, यो चराको चिरचिर, वाउ। अनि क्यामराम्यान अनि साथीहरू, अरू के चाहियो होइन?
स्वर्गभन्दा पनि
बस यो झोला बोक्ने इनर्जी दियो हो कि नै?
हाय कस्तो राम्रो यार।
हामी फाइनल्ली प्रितम जुराले भोलि वाउ, थकाइ त नेक्स्ट लेभल लाउनुहुन्छ हाम्रो ट्र्याकर, आर्मी ट्र्याकर।
यस्तो जङ्गलमा, यस्तो ठाउँमा हामीले चाहिँ चटपट खाँदैछौँ।
अब क्यामेरा सामने नभए फरेस्ट क्याम्पसम्म नन स्टप हिँडिन्छ।
बनाउँदैछन्। यस्तो जङ्गलमा को चटपट खान्छ?
हामी
हामी खान्छौँ।
पिरो पूजा मेरोमा छैन यार।
उहाँ मासु लभरले मासु खाँदै हुनुहुन्छ।
मैले यो ल्याएको छैन भने म कसरी बाँच्छु
चाहिँ हाम्रो
हामी जहाँ गए पनि नेपाली हाम्रो आफ्नो
चटपट बिना हाम्रो केही के सुरुवातै हुँदैन।
स्माइल पनि फेक पनि निस्क्यो।
भित्र गिजिल गिजिल के भएको भन्दा सबै त्यो एउटा किराले खाइदिएर भ्याइ।
Wow, what a beautiful. Look at this.
लामो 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 धन्नै लामै भन्थ्यो। लामो यात्रापछि फरेस्ट क्याम्प फाइनल्ली पुग्यो। हामी यति त हिँड्दैन, यति त हिँड्दैन, कुरै नगर्दा हुन्छ, यति थकित भइयो त्यो पनि कुरा नगर्दा हुन्छ। तर पनि हामी यहाँसम्म आउने आँट जोस जागर साथ आइयो। फरेस्ट क्याम्प देखेपछि छुट्टै मुहारमा स्माइल आयो।
Pink कलरको रोडोडेन्ड्रन। यता बेरसम्म चाहिँ रातो कलरको रोडोडेन्ड्रन देखिरहेको थियौँ। अब हामीले पिङ्क कलरको रोडोडेन्ड्रन देखेको छौँ। Look at that. Wow.
Please video बनाउन।
Wow.
2 hours
हामी राति राति लो क्याम्प पुग्नलाई हिँडिरहेछौँ। अहिले 7 बज्न लागिसकेको छ। अब 15-20 मिनटमा पुगिन्छ जस्तो छ। अँध्यारो छ, चिसो छ मौसम। लाइटको हेल्पले हामीले आज काँडेदेखि लो क्याम्पसम्मको यात्रा जसरी नै सफल बनाउनलाई लत्री लत्री हिँड्दैछौँ।
हाम्रो उद्देश्य।
पुरा होस्। यहाँ अङ्कल हामीलाई लिन आउन छ। मुनलाइटको अङ्कल भोलि पनि आउनु छोडो। गाइजहरू आउँदैछन् पछाडि पछाडि। यो अँध्यारोमा लाइट बालेर फाइनल्ली काँडेबाट लो क्याम्पसम्म हिँड्यो। हिँड्न पनि टन्नै हिँड्यो, बिहानदेखि हिँडेको हिँडे। आइयो पत्ताउँदै पत्ता थिएन नि तलकोले त। ए यहीँ बस्नु यहीँ बस्नु गर्दै हामी जसरी भए पनि पुग्ने हो नि। Uncle very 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 good हुनुहुँदो रहेछ।
Finally we did it.
We did it. खाने मान्छे
नाइ
खाएर छोडेको मान्छे हो।
खान नआउने भएर नआएको हो त नि होइन। अनि
राजीव ढिँडो खाइयो।
तपाईँ नै आउनुहुन्छ नि?
ए यता नि भएन।
प्रजल उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर।
Few inches later.
आज बस्छ मुनलाइट होटल, भोलि फेरि बसौँला, बिस्तारै सम्बन्ध कसौँला।
One eternity later.
डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। लो क्याम्पमा आएर यस्तो मालिस गर्ने मान्छे पाउनु पनि होइन।
If you want contact.
Then contact with us.
हामी चाहिँ अहिले लो क्याम्पमा बसेर अब कहाँ जानु हामीले?
तिमीसँग राम्रो है, हामी त खै मलाई त उकालो देखाइदिनु
अब पहिला बादल डाँडा, त्यहाँबाट हाई क्याम्प,
अब चाहिँ हामी हाम्रो डेस्टिनेसन भनेकै बादल डाँडा हो।
बादल डाँडा।
त्यसपछि हाई क्याम्प, अनि हामी हाई क्याम्प गएर बस्छौँ।
सो हामी हाई क्याम्प जाँदैछौँ। यहाँ भुइँभरि फुलै फुल छ, देख्न सक्नुहुन्छ।
भ्यू चाहिँ एकदम राम्रो छ, जङ्गलै जङ्गल भ्यूमा।
यहाँ घाम लाग्दैछ।
भ्यू धेरै राम्रो छ, तर श्रद्धा भ्यूभन्दा राम्रो छिन्। म श्रद्धालाई हेर्दै चकित छु, भ्यू हेर्नै पाएको छैन।
ओ दाजु Thank you. ल फेरि माथि गएर भ्लग बनाउँछु म।
देख्न सक्नुहुन्छ कति राम्रो फरेस्ट छ। र यो सबै लालीगुराँस हो है, यो सब लालीगुराँस हो। क्या बबाल छ।
We are in Badal Danda. Photo खिच्न सुरु भइसकेको छ यहाँ। यहाँबाट तल पुरा बादलले बादल बादलै बादल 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 यस्तै छ। लाली गुराँस पनि फुलेछन्, धेरै कोपिला छन् माथितिर। यस्तै छ यहाँ, चिसो चिसो छ।
बादल डाँडा पुग्यो हामीले किया,
हमने किया, हमने किया,
कल शाम को हमने आए लो कैंप, लो कैंप तक आते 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 थक गए। हमने किया, हमने किया।
हमने किया। ल हामी फाइनल्ली बादल डाँडाको टपमा होटल 360मा पुगेका छौँ। बादल छ वरिपरि, भ्यू खुलेको छैन। हामी थकित मुद्रामा हामीले यस्तो सिँढी सिँढी पार गरेर आएका छौँ। हामीलाई मान्नुपर्छ गाइजो,
शायरों से लफ्ज लेके थोड़े से उधार, बोलना ये चाहता।
हामी खाना खाएर बस्दै थियौँ, यहाँ चाहिँ हिउँ पर्ने स्टार्ट भयो। हामी राम्रो भ्यू त देखेन, मतलब बादल डाँडा त देखेन। अब हाम्रो हिउँ हिउँ चाहिँ हुनेवाला छ अबको केही मिनटमा।
हिउँ देख्नेछौँ।
Guys, where are we?
We are in heaven.
बादल डाँडा।
बादल डाँडा।
Oh,
रातो रातो बनाइदियो।
cloud, cloud. Very much enjoying. Hello guys, हामी चाहिँ बादल डाँडाबाट खाना खाएर कहाँ हिँड्यो? नमस्ते।
हेलो।
हेलो। हामी चाहिँ हाई क्याम्पका लागि हिँडिसकेका छौँ गाइजहरू। चिसो चिसो छ, कपडाभरि पुरै शरीरभरि लाएर नाक रातो रातो पार्दै अब अगाडि अगाडि बाटो हेर्दै हामी हिँड्यो। यहाँ तना बान्ने कुरा हुँदैछ।
के हो त्यसपछि झङ्ग झङ्ग
अनिसा is enjoying. अनिसाको गाना पनि सुनिँदैछौँ हामीले। ओ वाह,
मायाको बारीमा प्रीतिको फुल सम्हालिराखेको
डोरीमा कुसुमे रुमाल कुसुमे।
Wow, what a beautiful trek.
Hello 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 hello.
Hi, hi, hi.
एकदम मजा आइरहेछ यस्तो साथीहरूसँग। एउटा पार्ट अफ रमाइलो हो। राजु सरलाई कस्तो लागिरहेछ हाम्रो म्यानेजर डाइरेक्टरज्यूलाई?
सही
अनि हाम्रो आशाजी चाहिँ
बहुत बढिया।
हामीसँग मिस्टर आउँदा कस्तो लागिरहेको?
कतिखेर साथीहरूको कति
एकछिन त्यहाँ हुँ चाहिँ भयो क्या? हाँस्दै नि हिजो बिहान।
What a view.
What a view. खै श्रद्धा कता आएर? ए
तिमी हौ मेरो बेस्ट भ्यू।
ओ वाउ, मजा आइरहेको नि होइन?
एकचोटिको देख्दाखेरिको भ्यू है, हाम्रो यत्रो एक्साइटेड भइसक्यो। माथि कस्तो झन् कति हो।
यो भिडियो कहिले पोस्ट हुन्छ?
यो बाटो नि सही रहेछ साथीहरू।
छिट्टै हो, छिट्टै।
तलको पनि सेम हो। आयो हामी बादले डाँडा उचाइमा नि देख्न पाइयो काँडा।
श्रद्धा नाच। Wow,
Just walk every step you're okay. And then do this report.
we have everything in our bag.
We bring a lot of things which are not
Coffee too.
मासु छैन कि, कफी छैन कि, चक्लेट छैनन् कि, चाउचाउ छैनन् कि, कप छैन कि?
नुनदेखि सुनसम्म छ हामी।
यस,
यस, सुन चाहिँ अलि काटेर आइएको छ। अलिअलि छ यार।
मेरो टोपी के हो यस्तो? पुरै भिड, पाखा, वो यस्तो पार गरेर आयौँ। श्रद्धा अगाडि पुगिछिन्, अलिअलि देखिरहेछिन् साथीहरू। बाटो पनि देखिन छोडो, मान्छे पनि देखिन छोडे। यस्तो छ अवस्था, गम्भीर छ। चिप्लो बाटो देउसुरे। लुगा चिसो भए आगोले तताम्ला, अहिले आइसको मजा लिँदै गरौँ न।
Guys, you can see there is lot of ice, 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 यता आइस, यता आइस। हामी यहाँ यसरी यहाँ आइसमा रमाउन लागिरहेका छौँ। प्लिज। ओ दामी दामी।
बाटो अप्ठ्यारो छ, बाटोमा हेरेर हिँड्नु पर्ने छ।
उकालो चढेको ठिक रहेछ क्या हो के?
गाइजहरू अगाडि पुगिसके। स्नोफल हुँदैछ, पानी पनि पर्दैछ, गाह्रो छ हौ गाह्रो। फाइनल्ली हामी होटल स्नोल्यान्ड पुगेछौँ। स्नो स्नो छ वरिपरि, चिसो चिसो। वा, just looking like wow. कस्तो लागिरहेछ गाइज?
बहुत याहुवाला।
श्रद्धा याहु गर। चिसो हिलो,
What a beautiful view.
धार्जे धार्जे धार्जे, चिसो चिसो चिसो, मौसम चिसो। Wow, just wow. हामी पुग्यौँ हाम्रो होटल त्यो स्नो स्नो सबै गयौँ। हामीलाई फेरि भिडियो र फोटोले नै नपुग्ने मान्छे पऱ्यौँ, त्यही भएर लेट लेट छौँ। हाम्रो हालत चाहिँ त्यस्तै त्यस्तै छ, तर सबै ठिक छ, बबाल छ। पानी परिरहेछ, स्नो पर्ने अपेक्षा छ, तर स्नो चाहिँ स्नो स्नो छ, यहाँउति यहाँउति देखियो छ होइन। Are in high camp.
यो के यो कस्तो तास
हामी तास खेल्दैछौँ, बाहिर चिसो छ मौसम। हामी हाई क्याम्प पुगिसकेका छौँ, नाक रातो छ। हामी होटल स्नोल्यान्डमा छौँ, इन्जोय छ।
4 5 6
भएको जुटपत्ती प्रतियोगितामा राजीव पोखरेलज्यूद्वारा खेलाडीहरूलाई खेल्नको लागि दर्ता शुल्क उपलब्ध गराइएको थियो र उक्त दर्ता शुल्क फिर्ता गर्दै हुनुहुन्छ श्रद्धा न्यौपाने। श्रद्धा न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद।
तालिया।
उहाँलाई आगामी तास जीवन सुखद एवं सफल रहोस्। उहाँले यो 20 अहिले हारे पनि आगामी दिनमा 20 लाख रुपियाँ जितेर मलाई त्यसको ब्याजसहित दिनुहुनेछ भन्ने विश्वास राख्दै आजको भनाइ यति टुङ्ग्याउँदै अब भने हामी पैसा हस्तान्तरण सेरेमनीमा सरिक हुँदैछौँ।
वाह। परमेश्वर।
पैसा हस्तान्तरण गरिदिनुको निम्ति सबैभन्दा सुरुमा श्रद्धा न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तालिया।
हाम्रो दोस्रो अरुवा हुनुहुन्छ आशा भूषाल, उहाँलाई पनि पैसा हस्तान्तरण सेरेमनीमा सरिक भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
मेरो चाहिँ 1 रुपियाँ, ए 10 रुपियाँ कम हो, 10 रुपियाँ मात्र।
धेरै धेरै धन्यवाद। उहाँलाई पनि सफल तास जीवनको शुभकामना दिँदै पैसा हस्तान्तरण।
खुट्का मैले खुट्टा मस्काउने कार्यक्रम चलिरहेको श्रद्धाको।
म त गएँ।
हामी राति राति अब हिँड्यौँ, कहाँ भन्दाखेरि बेस क्याम्प, अब भ्यू पोइन्ट पहिला, त्यसपछि कहाँसम्म पुग्न सकिन्छ। हेलो गाइज, यता हेलो गर न।
पानी पनि
Hi hi hi.
उज्यालो हुँदैछ, हामी माथि हिँड्दैछौँ। Ice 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 ice.
Please camera देख्ने।
उहाँ हो भ्यू पोइन्ट उहाँ हो।
Wow!
हिँड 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 हिँड।
क्यामेरा निकाल्नु के?
अहिले हिँड।
ओए ओए
यता यही छ, ऊ यहाँ पुग्ने भने त्यहाँ पुग्छ,
ओए, त्यो लाइट भएको हामी उहाँ पुग्ने होला।
त्यही हो त भ्यू पोइन्ट। ल हिँड।
ल ल ल छिटो।
Finally we are